ओजारका पैसा सबै तिलकले बोकिरहेको थियो, बाहुन खालका खन्तेले बोकिरहेको थियो।
तिलके बस्नेतले
तिलकमा अरे आज बजार घुमे सबै हेर्ने बजार भनेर बजार गएका कि तिलक बाटो लु पैसा त चोरे मेरो त बेपत्ता भयो भनेर पैसा सबै गुटमुटाइहाल्यो त्यसले। म अहिले जस्तो लाग्छ तिलक यहाँ आउँदाखेरि हेर्दाखेरि यो तिलक मान्छे। अनि त्यो गुरे चाहिँ बेजा छोडेर चाहिँ हामी चाहिँ फर्क्यौँ उता। यो तिलकको बाबु हौ
बस्नेत हौ।
छ त अहिले बाउ?
मऱ्यो नि अहिले त।
ए
अनि त्यही भयो त्यहाँबाट। अनि हामी फर्केर अनि त्यहाँ उनीहरू यता आए।
उनीहरू चाहिँ आए?
गुरे अब गुरे त उसका पैसा सबै तिलकलाई बोक्न दिएको सबै उसले खाइदिइहाल्यो। अनि गुरे आयो, हाम्रो त आफै बोकेका छन् नि आफ्नो आफ्नै।
अनि तपाईँका चाहिँ
अनि भोलिपल्ट पारी तऱ्यौँ। पारी तरेपछि त्यो डुङ्गामा तार्ने त्यो माझीहरूलाई एक माना चामल र एक सुक्खा पैसा दिनु पर्थ्यो। अनि दिएर तारिदियो। अनि कता एकलप्पा भन्छन्, सिंहतप्पा भन्छन्, पानी माग्यो भने यहाँ त छोरीको बिहा छ, छोरी छैन भन्छ हो। कोही घरमा गयो पानी लिन गएको आएकै छैन भन्छ। अब तमर्दै पानी बोक्दा रहेछन् त्यहाँ।
अनि तपाईँले पाँचवटा बिहे गर्नुभयो। पहिलो चाहिँ नि मुसाङखेलको कहाँ अरे
होइन, भात खानु पर्यो, आउनेछ नि त।
म चाहिँ पो गयो पौडेलको छोरी।
मचेपुको पौडेलको छोरी बिहे गर्नुभयो।
अब एउटै हाम्रो ठुलाजुकी बुढी जेठी
आएको छैन, उयोहरू
उम्,
यिनले बिहा गरे कि माइली
नेट्न आँटेको त्यो सक्न
एउटै घरमा काम।
कान्छी भए पनि माइली भए पनि त्यही हो। दुईटी बुढी चाहिँ अब माइली नै भनौँ न, त्यो जेठीको कान्छी हो हो कि।
काटा काटा।
अँ,
त्यो बिहा गरेको के गर्यो भने त्यो हिँड्ने बेला म त्यस बेलै आएछु क्या यहाँ।
अँ,
अनि जितपुर बोलाएँ, हाम्रो माला चाहिँ हराइगयो यहाँ छैन।
छैन।
अनि आमाले लुजा बाबु तँ त्यहाँ गएर के रहेछ कुरा बुझेर आइज भने। अनि गएँ, हिँड्दै हिँड्दै गएँ। त्यो चौतारो अझै पनि छ त्यो पिपलका खेतमा, त्यहाँ वरिपरि बजार लाग्थ्यो।
अँ, अँ,
अनि त्यहाँ बसेँ। त्यो पौडेल आयो, हाम्रो सालो आयो, होइन काफीहरू आएन भन्छन्, मलाई चिन्दैन।
अँ, अँ, चिन्दैन।
अब म बाह्र कहाँ हिँडेको के चिन्थ्यो।
अँ,
अनि आएँ। अनि त्यो भँडारी पनि, त्यो हालेको भँडारी पनि ती कुद्छ। अनि आएन भने म अनि त्यहाँ बदम एकमा एक कुरो बदम माने थिएँ त्यसो बेला, कुरो पनि थिएन, एक माने बदम किनेँ। अनि त्यहाँ बसेर खाएँ।
अँ,
अनि तिनीहरू लु आएन काफी भनेर। अनि मेरो पालो अब मलाई चिन्दैन, अब
म यो काफले भन्नुभयो।
कहाँ भन्ने त्यो म सेटीमा गएको के को भन्नु।
ए
अँ, सेडी लाग्नु। अँ,
उनीहरूको चाहिँ उहाँ अर्को केटो खोजेर ल्याएर चाहिँ यता हामीलाई जिम्मा लाएर चाहिँ त्यसमा जाने, उनीहरूलाई सहिलो हुने भन्ने म त बुझिहाल्थेँ कुरा। अनि ए त पख भने मेरो छेउमा आएर हेर्छन्, होइन त्यो त मान्छे भन्छन्।
उम्।
अनि म पनि त्यो बेला अनि पर हाम्रो माइला बुढी भए कहाँ गएर फेरि ती निस्के, अब त चिन्छन् भनेर मेरो पालो पर्तिर लागेँ।
अनि चिने?
छल्किनु भयो।
छड्केँ। अनि छड्केर चिन्छन् नि, उहीँ बसेको एक वर्ष।
माइला बुढीबाले त चिन्छन् होला नि त नि।
अनि बाउ खसेर
अनि माइली बडुबाउ चाहिँ कहाँ हुनुहुन्थ्यो त?
मोर्चुङमा
मुर्चुङ्गा खड्के त अनि त्यो कार्की बसेको छैन, त्यही हो नि त हाम्रो जिजु बाजेको अंश
ए अँ त्यो
थलो पहिलाको छ
अस्ति भाले देखाउँदा त्यो बर्नाको यही हो अरे हाम्रो।
मूलबाटै मुनि छ त ठुलो टार।
त्यो देखाउँदै
अनि त्यहाँ गएर बसेँ म एक वर्ष।
उम्,
अनि वर्ष दिने गर्न आयौँ। अनि आएर यहाँ आएर वर्ष दिने गयौँ। अनि माइला बुढी लगेँ। म रिसले हिँडेको कसरी भने
उम्,
उहाँ पढाउँछु भनेर लगेँ, एक दिन लगेर नाम लेखेँ। नाम लेखेर त उसको घर बनाउनु परेर खुर बिहान गयो हलो बोकेर तल माइला उसलाई हलो पुर्याइदियो
उम्।
कहाँ जानुभयो त?
खेतमा, खेतमा नै तल।
पढाउनु चाहिँ कसलाई लगेको? पढाउँछु भने।
साइलो बुवालाई त।
मलाई नि नातिलाई म एउटा नाति पढाउँछु, म छैन पढ्ने भने।
ए अँ,
अब बाका त्यो छोरीहरू थिए, अनि दुई भाइ छोरा मात्रै थियो, जेठो र माइलो मात्रै।
पढ्न पाइन्छ भनेर खुसी भएर जानुभयो।
खुसी भएर गएको म।
उम्,
अनि यसो सोचेँ, होइन पख चमुडालाई चाहिँ म थाङ्नामै सुताएर जान्छु भने। अनि यहाँ पर्खेर बसेँ भोलिपल्टसम्म। अनि यी सबै उता सिक्किम जाने कहाँ कहाँ जाने भयो नि, यी कहिले यो भैँटे छोरो तिलक, लच्छे
अँ,
तिलकको
ओझा, लेखे, माथि गुरे,
ए थुप्रो छ नि त हौ, तिनीहरूसँग लाग्नु भएको रहेछ
अनि भक्ते कहाँ लाग्नु?
खन्ते बाहुनहरू
सुन्नु
खन्ते बाहुन बाउ छोरा लट्टेको ज्वाइँ के छ भने तिनीहरू 21 जना जम्मा भए गए। अब सबै गइ गए। अब म त के गर्ने? अनि आमाले बाबु भैँसी फुका त्यहाँ भागेको थिएँ, भैँसी फुका ल ल ल भने आमालाई झुक्याउनु पऱ्यो नि।
भागेर जानुभएको अरे नि चाहिँ।
अनि मेरो पालो भैँसी फुकाउन गएँ। के को भैँसी फुकाउनु?
भाइ बोल्नुभएको, ए बा
भैँसी फुकायो भने अर्का
ए
बोल्नुभएको, भिडियो गर्नुभएको
बाली खाइहाल्छ।
पुर्ख्यौली सोध्दै हुनुहुन्छ।
अनि त्यहाँबाट मेरो पालो चुप लाग्यो। अनि आमा उता त कता जानुभयो चैतमा, मेरो पालो आएँ घरमा। घरमा आएर अब के चाहिँ बोक्नु त, त्यसै हिँड्नु त भयो भने मेरो पालो
हो कि आउनुभयो?
पलाएर भात खाएर आउनुभएको होला।
यसो आमा बाको हेरेँ उगारेर रहेछ। अनि त्यहाँ पैसा हेरेको, पैसा त रहेछ नि, डर लाग्यो फेरि हेरेर काम छुटिहाल्यो।
चोर्नलाई।
चोर्नलाई अब रहेछ नि
पैसा चाहिँ रहेछ नि
आफ्नै
होइन आमाका।
आमाका नि।
आमाका नि।
अनि यसो हेरेँ सुन पनि छ यत्रो काँचो सुन। यो बोक पनि कहाँ लानु, त्यता दिउँला हो होइन।
पानी कहाँ आउँछ र, भए पो पानी आउँछ। यो रोडमा पनि छैन।
यसो हेरेँ त एउटा 5को नोट चाहिँ रहेछ, त्यस बेला भारी चल्थ्यो, 5को नोट रहेछ सानो भने त्यही चाहिँ झिकेर मेरो पालो गोजीमा हालेँ।
जगमा गाडी लानु पर्यो।
है नेपालमा पनि भारू पैसा चल्थ्यो?
उ त्यो चिया जाने पनि अलिकति
यस यहाँ त पुरै भारी मात्रै चल्थ्यो त त्यो।
18 सालदेखि त हो।
यो चिया जाने
18 सालसम्म भारू पैसा चल्थ्यो नेपालमा।
19-20 सालसम्म भारू नै चल्थ्यो।
चलो त्यहाँदेखि
तिरो तिर्ने बेला चाहिँ चल्दैन थियो र साट्नु पर्थ्यो, भारू नै चल्थ्यो यहाँ।
ए किन त्यतिखेर नेपाली पैसा निस्किसकेको थिएन,
निस्किसकेको थिएन। अनि मेरो पालो 5 रुपियाँ गोजीमा हालेँ।
पर्याप्त थिएन।
अब ओढ्ने चाहिँ के बोक्नु?
18 सालदेखि त यो पञ्चायती व्यवस्था लागेको।
यसो हेरेर त अब ठुलीलाई त अब बिहा गरेदेखि यहीँ थिइन् नि त, भिनाजु हिँडिहालेँ, कता गयो गयो, म मरेकी बाँचेँ। अनि
साइलो बुवाले हँसाएर मार्नु भयो।
अन्त त्यहाँबाट 5 रुपियाँ झिकेँ, दिदीको बरको पोटुका बाँधेँ दौराभित्र। मैले खालि एक सुट लुगा जस्तो लगाएको त्यस्तै गएको है म, 5 रुपियाँ पैसा लिएर गएँ। अनि यहाँबाट सिन्धुमा गएँ, हेर न किन सिन्धु जानु, यता जानु नि, सिन्धुमा गएँ। अनि ठुले बा त्यहाँ दोकान थियो सानो, त्यो मिस्त्रीहरू पाउँथ्यो। अनि बा यो साइनो मोरो आएछ, ए त्यहाँ दे दे यसलाई मिस्त्री, पैसा छैन बा भने नि। पैसा तँलाई कहिले ल्याएछ भने एउटा डल्लो मिस्त्री दिएँ। मेरो पालो खाँदै खाँदै माथि बाटै बाटो गएँ, पोखरी पुगिसके छैन, भेटिँदैन मान्छे, सास पर्न आँटेको।
त्यो जाने मान्छे
कहाँ कहाँ हिँड्नुभएको तपाईँ चाहिँ पोखरीतिर चाहिँ?
तिनीहरूसँग गएको नि।
ए सिक्किम, यता यो सिक्किम जाँदा यताबाट जानुहुन्थ्यो
भेट्छु कि भनेर जानुभएको?
अनि
तेर्थुमबाट? ए पहिले नजिक पर्थ्यो।
यो तमर तरेर उता इलाम निक्लिएर जानुपर्ने गुम्पामा गयो हो कि। अनि त्यहाँबाट जाँदा त अनि त्यहाँ पोखरीमा गएर फेरि त्यो अब हाम्रो कान्छाजीको ससुराली ती भट्टराई गाउँमै हिँड्नुपर्ने चिनिहाल्थेँ मलाई त, अब भाउजूहरू लिन गइरहन्थेँ म, चिनिहाल्थेँ।
भागेको पानी ल्याइदियो।
अनि मेरो पालो भट्टराई बुढो त भुइँसी फुको खेद्दै रहेछ, मेरो पालो माथितिर काला लुकेँ। अनि उसले उता खोजिरहेको, अनि मेरो पालो छ तल जाँदा त खोलाकै माथितिर एउटा गोठो छ, त्यहाँ बसेका छन्। अनि हाम्रो दाजु कराए त्यो नेबरका ठुलाजु, अनि किन आएको भने, अनि त्यो खन्ते बाहुनले हट त किन कराउँछ, आइगयो सक्यो, अब यसलाई राति किन
दाजुभाइसँग हिँड्नुभएको छ नि।
सँगै हिँडेर अनि गयौँ, त्यहाँ बस्यौँ।
20 सालमा गएको
दाजुभाइसँग।
19 सालमा हौ चैतमा, 20
हो कि 19 साल
अनि अघिल्लो दिन गएको उहाँ गएर भेट्नुभयो त साइलो बुवाले त्यो हिँड्नेलाई चाहिँ?
साल त वैशाखमा लाग्थ्यो।
अघिल्लो दिन हिँड्नुभएको उहाँ गएर भेट्नुभयो तपाईँले चाहिँ?
के को उनीहरू अघि त्यही दिन हिँडेको म, उनीहरू बिहानै हिँडे, म
तपाईँ बेलुका हिँड्नुभयो?
दिउँसो
दिउँसो 9 बजे 10 बजे भैँसी फुकाउनु जा भने, अनि भैँसी फुकाउनु गएको, आमा उता
भैँसी फुकाउने बेला हो।
केटाकेटी मुलो गुड्डु डुडु कुदेर जानुभयो होला नि।
लाग्यो नि, मेरो पालो आयो। अनि त्यहाँबाट गएँ।
पानी पर्छ होला जाउँ खोट्याम जस्तो।
अनि भोलिपल्ट पारी तऱ्यौँ, पारी तरेपछि त्यो डुङ्गामा तार्ने त्यो माझीहरूलाई एक मानो चामल र एक सुक्खा पैसा दिनु पर्थ्यो।
मलाई थाहा छ।
अनि दिएर तारिदियो। अनि कता एकलप्पा भन्छन्, सिंहतप्पा भन्छन्, पानी माग्यो भने यहाँ त छोरीको बिहा छ, छोरी छैन भन्छ हो। कोही घरमा गयो पानी लिन गएको आएकै छैन भन्छ, अब तमर्दै पानी बोक्दा रहेछन् त्यहाँ, त्यस्तो ठाउँ रहेछ। अनि माथि इलाममा गएर एक दिन इलाम पुग्यौँ बेल त्यस्तै 10:30 3 दिनका दिन है, यहाँबाट हिँडेर 3 दिन।
सबै
त्यो दिन कोसी किनारै बस्नु पाखैमा त्यति।
अँ होइन, एउटा गोठ थियो सानो, हो त्यो गोठमा बसेँ नि।
सिक्किम भएर जाँदाको नि भन्नु नि ठुलो।
अनि भन्दैछु त।
त्यही त भन्दै हुन्छ,
अनि त्यहाँबाट पारिकन अनि
थाहा पाउनुहुन्छ र? लु सबै थाहा पाउनुहुन्छ रहेछ।
त्यहाँबाट इलाम गएपछि इलाममा त्यो एउटा न्यारको घर रहेछ, अलिक धनी रहेछ त्यो न्यार हो कि।
बुवाले बोलेको
लो तिमीहरू अब आएछौ, अब तिमीहरू जागिरतिर लाग हौ यता भन।
आउँदैन आउँदैन, काट्नु पऱ्यो।
अनि हात हामी डुल्न हिँडेका कहाँ जागिरमा लाग्छौँ भने गयौँ घुमपाटमा हाम्रै आर्मी भर्ती खुलेको रहेछ क्या। अनि कोही पनि नलाग्ने भए सबै गयौँ। त्यहाँबाट अनि चारामा तिरेर तल टिस्टामा झऱ्यौँ। टिस्टामा झरेपछि उहीँ सिक्किमकै एउटा कामीको सानो मिनी बस रहेछ। अनि हाम्रै मोटो कामी रहेछ भनौँ न, अब हाम्रै मोटो। अनि होइन तिमीहरूलाई म रम्फू यो 2 रुपियाँ दियो, 2 रुपियाँ सबै पुर्याउँछु भन्यो। अनि बारे कस्तो 2 रुपियाँ सबैलाई पुर्याउँछ भने म त भरे भाडै त्यति रहेछ। अन्त सिक्किममा लगेर अनि त्यो न्यारको होटल रहेछ, त्यो होटलमा लगेर जिम्मा दियो।
छोडिदियो
अनि त्यो होटलवाला न्यार के भनौँ भने होइन तिमीहरू होटलमा खाँदाखेरि 5-6 रुपियाँ लाग्छ यति जनलाई, बरु 3 रुपियाँको चामल किन्यौ, 3 रुपियाँको चिज किन्यौ भने खाइसक्दैनौ भन। अनि योपालि कस्तो 3 रुपियाँको चिज खाइसक्दैन भन्यो। अनि चामल किन्न उतो दोकानमा जा भने यसो माथिको दोकान। अनि गएको 1 रुपियाँ पैसा लिएर पठाएँ त्यहाँ चामल लिन। कुन लान्छस् कुन लान्छस् भन्छ, के भन्नु भन्नु 1 रुपियाँको पैसा दिएर नि कुन लान्छस् भन्छ। अनि होइन म त भनेर फर्केर गएँ। होइन चामल ल्याउ न भन्यो त न्यारले। होइन कुन लान्छस् कुन लान्छस् भन्छ। अनि के ल्याउनु नि त्यो 2 केजी 3 केजी 4 केजीको भन्नु नि भन्यो। कति खान्छ त्यति माग्नु के भन्यो। अनि गएर फेरि गएँ। अनि उयो 2 केजी चामल दिनु अरे अनि तेल मसला दिनु अरे भने मेरो भाइ। अनि त्यो 1 रुपियाँमा 2 केजी चामल पनि दियो, तेल पनि दियो, सानो सिसीमा 1 सिसी, मसला पनि दियो, सबै दियो है। अनि ल्याएँ। अनि त्यही न्यारले गुन्द्रुक दियो, त्यही अनि पकाएर त्यही खायौँ। अनि भोलिपल्ट 3 रुपियाँमा बसमा एसएनटीको बस चल्थ्यो, गान्तोक पठायो त्यो न्यारले, गान्तोक हालिदियो सबै 22जना। अनि गान्तोकमा पुग्यौँ। गान्तोकमा पुगेपछि त त्यो उताबाट ती भोटे पैदारहरू आउँदा छन् क्या, आर्मीमा राम्रै काम गर्न लानुलाई। अनि ती भोटे चाहिँ ठेकेदार छन्, ती कुली बटुल्ने होइन। अनि लग्यो अलिक माथि लगेपछि त अनि जुत्ता मोजा जे जे लाउँछ जसो त्यसो लाउँछ, अँ किनिदिँदो रहेछन्।
त्यसले किनिदिँदा रहेछन्।
अनि उहाँ लगेर भोलिपल्ट अनि बुझायो मान्छे, अनि उनीहरूलाई वाक्क पैसा बिटै ल्याएर दिँदो रहेछ। अनि उनीहरू फर्के। अनि अरू लग्यो। अनि 6 महिना 7 महिना गऱ्यौँ, 6 महिना गऱ्यौँ हामीले उहाँ नथुलामा गएर। त्यहाँदेखि चाइना बोर्डरमा जान एक दिन मात्रै लाग्थ्यो।
कति पैसा दियो 6 महिनाको?
6 महिनामा हामीलाई सबै खाएर 1800-1800 पुग्यो भयो त्यो।
ए ठुलो रहेछ।
अनि त्यहाँबाट फर्केर आयौँ।
त्यो घरबाट लगेको 5 रुपियाँ माछा छैन होला।
अह माछा छैन,
अरूले तिर्दै हिँडेछन् के त सानो।
मेरो त भाडै लाग्दैन थियो नि त।
ए सानो भएर
अँ मेरो पास पनि लाग्दैन थियो, केही पनि लाग्दैन थियो उहाँ। अनि त्यहाँबाट गयौँ उहाँ। अनि मलाई उनीहरूलाई त्यही दियो, मलाई लु अफिसको खाना बनाउने म बस्छु भने। अब खाना बनाउनु त अब मैले सानैदेखि जानेकै हो, ठिक छ म बस्छु भने। अब यत्रो त थिएँ हो, गएँ। अनि 45 रुपियाँ खाना दिएर 30 रुपियाँ भन्यो। लु मरोसै हुन्छ भने त्यसरी गरेँ। अनि गरेँ। अनि त्यहाँ सबै जानुपर्छ नै आयौँ सिलगढीसम्म हिँडेर आएका उहाँदेखि हामी
नेपाल फेरि।
सिलगढीसम्म।
ए
अनि त्यहाँ आएपछि के गरेर यो तिलकले भने ओजारका पैसा सबै तिलकले बोकिरहेको थियो, बाहुन खालका खन्तेले बोकिरहेको थियो, तिलकमा अरे आज बजार घुमे सबै हेर्ने बजार भनेर बजार गएका कि तिलक बाटो लु पैसा त चोरे मेरो त बेपत्ता भयो भनेर पैसा सबै गुटमुटाइहाल्यो त्यसले।
तिलके बस्नेतले
म अहिले जस्तो लाग्छ तिलक यहाँ आउँदाखेरि हेर्दाखेरि यो तिलक मान्छे त। अनि त्यो गुरे चाहिँ बेजा छोडेर चाहिँ हामी चाहिँ फर्क्यो उता। यो तिलकको बाबु हौ
छ त अहिले बाउ?
मऱ्यो नि अहिले त।
ए
अनि त्यही भयो त्यहाँबाट अनि हामी फर्केर अनि त्यहाँ उनीहरू यता आए।
उनीहरू चाहिँ आए,
गुरे अब गुरे त उसका पैसा सबै तिलकलाई बोक्न दिएको सबै उसले खाइदिइहाल्यो। अनि गुरे आयो।
अनि तपाईँका चाहिँ
हाम्रो त आफै बोकेका छन् नि आफ्नो आफ्नै, हामी छेत्री खाले त कहाँ दिन्थ्यौँ ओझालो। अन्त त्यहाँबाट फर्क्यौँ अनि गएर उता गुमपाडे, अब गुमपाड जाने हौ भनेर फेरि सिलगढी गुमपाडको गाडी पक्रेर उता गयौँ गुमपाड।
सबै भन्नुहुन्छ सानो भाइ, कति वर्षमा बिहे गरेको, कहाँ ससुराल सबै कहानी सुनाउँछ बल्ल।
अनि गुमपाडमा गएपछि एक दिन त्यहाँ बस्यौँ।
अङ्कलको म त भेट्छु नि यतै माथि उयो हालेर
अनि भोलिपल्ट लु माथि सोमबारै जानुपर्छ भने सोमबारे गयौँ। सोमबारे गएपछि फेरि त्यहाँ सोमबारेमा लु हामी भर्ती हो तिमीहरू भने म फेरि म चाहिँ अब सानो भयो नलाग्ने, अनि होइन नगर्ने भन्यो भने त्यहाँबाट माथि त्यहाँ फापर खेती आयौँ। फापर खेती आएर अनि भोलिपल्ट लु भोटाङ जानुपर्छ भनेर भोटाङतिर गयौँ। भोटाङमा गएको
काम खोज्न।
घुम्न गएको अलि पैसा छँदैछ के को यसरी गयौँ।
ए।
अनि।